दर्शकवृन्द, आज पनि यो जुन कोकाको शिरतिर जानको लागि चाहिँ हाम्रो यहाँनिर तन्ने आउनुभएको छ। यो जुन बिरुवाहरू रोप्नको लागि आज मेयर साहबले चाहिँ आह्वान गर्नुभएको छ। यतिखेर चाहिँ अब यो बिरुवाहरू तयार गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यसपालिको यो वर्षको 80 सालको चाहिँ पहिलो यो चाहिँ वृक्षारोपण कार्यक्रम हुँदैछ। तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यहाँनिर चाहिँ अब हामी जुन कोकाको यो 40-45 किलोमिटर टाढादेखि लिएको पानीको चाहिँ शिरमा जानेछौँ आज र भरे त्यहाँको दृश्यहरू पनि हामी देखाउनेछौँ। यहाँ आज यो green tea, trust organic green टीमा फेरि जम्मा हुँदैछौँ र वृक्षारोपण यसरी सहयोग भनौँ यहाँनिर लिएर आउनुभएको छ। यहाँ श्रमदानको लागि धेरै प्रजातिका वृक्षारोपणहरू देख्न सक्नुहुन्छ। यहाँ स्कुटीमा, यहाँ बाइकमा यसरी चाहिँ वृक्षारोपणहरू पनि, यो बिरुवाहरू पनि लिएर यहाँनिर चाहिँ धेरैजनाको उपस्थिति देख्न सक्नुहुन्छ। आज हामी माथि जानेछौँ। यहाँ बाइकतिर चाहिँ निकै भइसकेको अवस्था छ, निकैवटा ल्याइसक्नु भएको पनि रहेछ र अहिले अब यहाँ निकैवटा टिमहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जाँदै हुनुहुन्छ। यति धेरैजनाको उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यसरी चाहिँ सुरु हुँदैछ भने केही सहयोगहरू पनि आएको हामी जानकारी गराउन चाहन्छौँ। यहाँनिर केही सहयोगहरू पनि आउँदै रहेछ भने यहाँनिर अब बिरुवा दिज्यू, यो के के को बिरुवा बोक्नुभयो हजुर तपाईँले चाहिँ? आज वृक्षारोपण गर्नु पर्यो माथि शिरमा कोकाको। कहाँदेखि आउनुभएको तपाईँ चाहिँ? ठेङ्गाबारीबाट। कतिवटा के के भन्नुभयो?
फुलको बिरुवा छ, अम्बा छ, अनि कागतीको बिरुवाहरू छ, फुलको बिरुवा बेसी छ।
3-4 जातको बिरुवा बोकेर हिँड्नुभयो तपाईँ पनि।
फुल पनि रोपिरहेको अलिअलि।
त्यो जुन मुहानमा फुल पनि रोपिदिने राम्रोको लागि। ल, यहाँनिर चाहिँ दिदीहरू पनि तयार अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ पनि आँपको बिरुवा लगायत रहेछ। यो चाहिँ सन्तलाहरू जस्ता बिरुवाहरू पनि रहेछ। यहाँदेखि पनि निकै। यो कसले ल्याउनु भयो चाहिँ? कहाँदेखि ल्याउनु भयो हजुरहरूले चाहिँ यो? 16देखि? ए ल, राम्रो। के के को बिरुवा ल्याउनु भयो तपाईँहरूले चाहिँ?
शिरीष छ, रक्तचन्दन छ, फुल छ, निम छ,
बाँच्छ होला त यो? ए के के छ खन्ने औजारहरू चाहिँ?
माथि माथि भयो नि त होइन? कोट्याएर है, गाडी फाडेर है।
सबै यो बिरुवा
कोट्याउनु त पऱ्यो नि, गाडी होइन, कोट्याउँदाखेरि अस्ति पनि माथि माथि गाडी के त्यो भएन क्या।
ए यो हँसिया कि कचिया भन्नुहुन्छ यसलाई? कचिया हो। ल ठिक छ। यो चाहिँ गाउँमा प्रयोग हुन्छ।
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ? ए 16। यो बिरुवा के के ल्याउनु भएको छ आज?
निमको पत्ता, शिरीष,
तेजपत्ता, शिरीष,
फुलहरू। यो त दबाई हो नि त भाइ, दबाई यो त।
दबाई, कोला, पिपल पनि हो यो, पिपल।
निमको पत्ता हो यो। ए कोला, पिपल पनि।
ओहो ल।
ए कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ आज? 4-5 जनाको ग्रुप हुनुहुन्छ है। भनेपछि बिरुवा रोप्ने।
दर्शकवृन्द, यतिखेर हाम्रो दिनेश दाई पनि ब्यानर, के को ब्यानर दाई यो?
यो चाहिँ त्यो जहाँ हामीले वृक्षारोपण गर्दैछौँ त्यहाँको चाहिँ संरक्षणको लागि हामीले यहाँ लेखेका छौँ विभिन्न कुराहरू।
हजुर हजुर।
त्यो तपाईँलाई मैले यहाँनिर देखाउन पनि देखाउन सक्छु। र त्यो चाहिँ हामीले त्यो लोकेसनमा यो चाहिँ हामीले फुल बिरुवा लाउँदैछौँ है भनेर सम्पूर्ण पब्लिकलाई जानकारी होस् भनेर हामीले एउटा आक्षरिक रूपमा मेयर साहबले बनाउनु भएको हो। यो ब्यानर चाहिँ त्यहाँ टाँस्छौँ।
ए त्यो जुन मुहानमा हामी जाँदैछौँ त्यो वरिपरि चाहिँ आज बिरुवा रोपिन्छ होइन?
हजुर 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 हजुर, आज बिरुवा रोपिन्छ र यसलाई अलिक व्यवस्थापन गर्नको लागि पनि केही यो वर्डिङहरू जस्तो त्यो एरियाहरूलाई चाहिँ लोकेलिटी गरेर हामीले बनाइरहेको छौँ। यो जानकारी
कुन कुन जातिका बिरुवाहरू रोप्न सकिन्छ दाइ त्यो ठाउँमा?
त्यहाँ चाहिँ अब अहिले चाहिँ धेरै प्रजातिका बिरुवाहरू लिएको छन्, तर मैले अहिले यहाँ तमाम श्रोता हामीले लिएको बिरुवाहरू चाहिँ आँप, यो चाहिँ अर्को आँप, कटहर अनि के अरे यो लिचीको धेरै बिरुवाहरू देखिरहेको छु। तर त्यो ठाउँमा लिची चाहिँ अलिक हुन्छ कि हुँदैन भन्ने कुरा हो।
त्यो अलिक सिम ठाउँ जस्तो छ होइन?
हजुर हजुर हजुर, त्यसमा चाहिँ अब पानीको लागि स्रोत बढाउनको लागि चाहिँ पानी उपलब्ध गराउने बिरुवाहरू मात्रै लगाए धेरै राम्रो हुन्थ्यो।
कुनै कुनै बिरुवाले फेरि पानी पनि त सुक्खा बनाउला, सोस्ला, त्यो टाइपको पनि होला।
हजुर हजुर, त्यो खालको बिरुवा त्यो खालको बिरुवाहरू भयो, त्यो खालको बिरुवाहरू। तर अब त्यहाँ आधिकारिक रूपमा त्यो प्राविधिकले छैन, जसरी अब हामीले जुन ल्याएका छौँ त्यही बिरुवा चाहिँ हामीले लाउने विचार गरेको छ र सोह्रदेवीले पनि त्यही खालको बिरुवा ल्याइरहनु भएको छ र त्यही किसिमले लगाउने विचार भएको छ।
ए ल हस्, धन्यवाद।
है, मेरो नमस्कार। मेरो छोराछोरीसँग उमेरकै हो, त्यो भएर उहाँको एडभर्टाइज मैले गरिदिएको छु। गङ्गादेवी लिम्बू धरान 12 चल्न।
ल दिदी चाहिँ अत्यन्तै धेरै खतरा हुनुहुन्छ उहाँ चाहिँ।
नगरौँ है।
सकियो त यार, सकियो त। उहाँहरू चाहिँ रमाउँदै यतिखेर सोह्रदेखि आउनुभएको रहेछ र अत्यन्तै रमाइलो पनि गर्नुभयो एक झलक दर्शकवृन्द। अहिले चाहिँ अब हामी लगभग लगभग जान लागेका छौँ। उहाँ हाम्रो सर इटहरी, सर हजुर चाहिँ इटहरीदेखि हुनुहुन्छ?
हो, इटहरीबाट हो।
आँपको बिरुवा लिएर आउनुभएछ, हेर्नु न
आँपको, कटहरको, रुद्राक्षको विभिन्न छन्।
कतिवटा जातिको बिरुवाहरू ल्याउनु भएको छ हजुर।
7-8 खालको होला। हामी लगभग मैले 40-50वटा बिरुवा ल्याएको छौँ सबैजना भनौँ।
इटहरी आइडल ग्रुप भन्ने रहेछ यो तपाईँहरूको, खास के हो यो यसको चाहिँ?
यो इटहरीको हाम्रो लगभग सबैजना यो हेल्थ पर्सन हो, सबै मेडिकल लाइनको हाम्रो एउटा ग्रुप छ।
ए हजुर, कतिजनाको टिम हुनुहुन्छ?
हामी छन चाहिँ 11जनाको यो ग्रुप हो। आज चाहिँ हामी 7-8जना 7जना आएको छौँ आज।
9जना।
आएको छौँ। अरू साथीहरू कति आफ्नो व्यस्तताले आउनु भएन।
अनि यो चाहिँ आज आँपहरू जस्ता बिरुवाहरू चाहिँ जुन मुहानमा हामी जाँदैछौँ होइन, त्यहाँ उपयुक्त होला कि नहोला रोप्नलाई?
अब हामी ठ्याक्कै त्यहाँ पुगेका छैनौँ, कस्तो ठाउँ छ त्यो पनि अब ठिकै होला।
हजुर हजुर।
अब यताउति त्यहाँ जङ्गली जनावरले पछि यसो बाँदर साँदरले पनि खान्छन् है, वा आफै मान्छेहरूले पनि जसले पनि टिपेर खान सक्छन्। एउटा बिरुवा पनि भयो, अर्को फलफुल पनि भयो क्या।
ए
दुइटै भएकोले गर्दा अलिकति कटहर, आँप यस्ता अम्बा होइन, रुद्राक्षहरू चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ राम्रै हुन्छ भन्ने लागेको छ, राम्रै हुनुपर्ने हो।
भन्नुहुन्छ है। हस् धन्यवाद। अहिले हामी मास्तिरै कुरा गरौँला। मेयर साहब पनि अहिले चाहिँ तम तयारीका साथ माइक बोकेर यहाँनिर अब रेडीमा हुनुहुन्छ उहाँ।
त्यो बिरुवा रोप्न जाने साथीहरू यता आइदिनु है एकछिन, ल सानो कुरा गरेर जाउँ।
ल मेयर साहब चाहिँ अब सानो कुरा गरेर जाने भन्दै हुनुहुन्छ। स्टेज चढ्नुभयो मेयर साहब अब।
ल बिरुवा रोप्नका लागि आज हामी जाँदैछौँ। अब हामी कसरी जान्छौँ, कहाँ जान्छौँ, के हुन्छ त्यहाँ भन्ने बारेमा थोरै मैले केही परिचय चाहिँ यहाँहरूलाई दिनुपर्छ, नत्र भने फेरि अलमल हुन्छ, कता हो के हो, अनि भरे अल्मलिन्छ, हराउँछ, बाटोबाट फर्किनुपर्ने स्थिति आउँछ होइन, समस्या धेरै हुन्छन्। त्यसले गर्दाखेरि त्यो छ। ल सबैजनालाई एकछिन चुप लागिदिनु होला सबैजना। सर तपाईँ पनि एकछिन चुप लागिदिनु सर, 2 मिनट जति चुप लागिदिनु सबैजना है। कोकाहा खोलाको पानी ल्याउने हाम्रो श्रमदान, पाइप तान्ने ओर्ने श्रमदान अस्ति 2 हप्ता अगाडि नै हाम्रो सकिएको छ। त्यसले गर्दाखेरि अब त्यो पाइप तान्नुपर्ने आवश्यकता छैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी त्यही कोकाहा खोला जहाँबाट हामीले पानी लिएका छौँ त्यसको चाहिँ नै शिरमा हामी जाँदैछौँ, त्यसको मुहानमा हामी जाँदैछौँ। त्यो मुहान क्षेत्रमा चाहिँ हामी केही बिरुवा रोप्छौँ। त्यहाँ हामीले 1000 पिस चाहिँ वनबाट मगाएका छौँ सायद, मलाई लाग्छ। अनि त्यसपछि यहाँहरूले पनि ल्याउनु भएको छ। यी बिरुवाहरू चाहिँ हामी त्यो मुहान क्षेत्रमा रोप्नेछौँ। र रोपिएका बिरुवाहरूलाई संरक्षण गर्नु पनि हाम्रो कर्तव्य रहन्छ। त्यहाँ केही हेरालु मान्छेहरू पनि हामी चाहिँ नै कर्मचारीहरू पनि खटाउनेछौँ, नियुक्त गर्नेछौँ। पानी चाहिँ ल्याइयो, तर त्यो पानीको मुहान होइन कति स्थायी हुन् या होइनन् त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यसलाई स्थायी बनाउने हो भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नै बिरुवा रोप्नु जरुरी छ। बिरुवा रोपिएन भने फेरि 10-15 वर्ष पछाडि, अहिले त आउला, 10-15 वर्ष पछाडि त्यही सर्दो र ऊ जस्तो हुन्छ, सेउती जस्तो हुन्छ, जहाँ पानी हुँदैन बगर मात्रै लडिरहेको हुन्छ। त्यो नहोस् भन्न खातिर हामीले जहाँ जहाँबाट पानी लिएका छौँ ती ठाउँहरूमा, ती क्षेत्रमा हामीले सघन बिरुवा रोप्ने गरेका छौँ। पोहोर साल 6 लाख जति बिरुवा हामीले रोप्यौँ, जसमा 1-1.5 लाख त बाख्राले खायो होला, अरू चाहिँ बचाउन सफल भएका छौँ। यसपालि 25 लाख बिरुवा रोप्ने हाम्रो घोषणा छ है। त्यो घोषणा अन्तर्गतको अब बिरुवा रोप्ने अभियान यो बर्सातको समयमा हामीले गर्ने अभियानको सुरुवात आजबाट हाम्रो हुँदैछ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धरानको मात्रै हुनुहुन्न, धरान बाहिरबाट पनि हुनुहुन्छ। यहाँहरू अत्यन्तै उत्साहित भएर बिरुवाहरू लिएर आफै आउनुभएको छ।